अब्बुई कोब्रा भन्नु पनि भएको छैन साथीहरू। गुड मर्निङ एभ्रिवान, सबै सबै साथीहरूलाई फेरि पनि स्वागत छ लक्ष्मीको युट्युब च्यानल एन्ड फेसबुक च्यानलमा साथीहरू भन्दै है। हामी चाहिँ यहाँ है घट्टे मेलामा आइराखेको छौँ है, आइराखेको छौँ। र यसरी हेर्नुहोस् त पानी पुरा परिरहेको छ है, यो एकदमै छाता साता है ओढेर। अनि चाहिँ यहाँ टोकरीहरू पनि तयारी छ यसरी है छापेर। हेर्नुहोस् न पानी है चुहिन्छ नि त टोकरीको है फेदबाट। अनि यहाँ पनि यसरी ब्यान्ड गर्नुपर्छ, आङहरू भिज्छ भनेर है साथीहरू भन्दै। अनि हजुरहरूको एकदमै धेरै धेरै है सम्झना माया गर्दै अब हामी चाहिँ यो पत्तीहरू टिप्दै टिप्दै हामी अघि बढ्नेछौँ साथीहरू। के कस्तो लाग्छ आजको यो मेरो छोटो है भ्लग हजुरहरूलाई देखाएँ। भिज्यो हो भिज्यो दाजु, हामी त भिज्यो। यहाँ पत्ती त छ अहिले यतिको, अर्को हप्ता होला कि नहोला है। पत्ती हुने मेलो भनेको यही हो हाम्रो घट्टेमा है। घट्टेले मात्रै हाम्रो नाक राखिदिन्छ, अलिकति भए पनि बिगाउँछ, अरू जग्गा त खराङ खराङ भइरहेछ है साथीहरू। हेर्नु न साथीहरू, जुगा यसरी आउँछ है ऊ, देख्नुभयो? अहिले यत्रो एकै पोका पर्छ होइन, कम्ती लामो तन्किँदैन। यसलाई मार्ने चाहिँ नुनै हो साथीहरू, नुन हालेपछि कक्रक्कै मर्छ, अचम्मै लाग्दो। अहिले चाहिँ अलिकति दिन उग्रियो है, यहाँ माथिसम्म पुग्नुपर्छ। हेर्नुहोस् न फक्की लागेर एकदमै हातहरू ठिराएर। यतातिर सजना दिदी, उतातिर आङ टिप्नु हुँदैछ आफ्नो आफ्नो मेलो साथीहरू। अब यहाँ पत्ती खनाउने है, पुरा पानी परिरहेछ साथीहरू। हेर्नुहोस् न यस्तो पानी झरीमा पनि है उजी भिजी भए पनि टिप्नै पर्यो। यहाँ छ पत्ती है, पानी झरीमा एकोहोरै खाँद्नु है मिल्दैन नि त, त्यस्तै चियाहरू बोकेर हिँड्नुपर्छ, फिका चिया साथीहरू, असुविधा हुन्छ है, भिज्छ भनेर चाहिँ अब अलिकति भए पनि यहाँ राखेर हेर्नुहोस् है, घट्टेको पत्तीमा पनि हल्का है छिर्के मिर्के लाग्दैछ। यस्तो छ पानी झरीको पत्ती साथीहरू। ल यहाँ राख्दैछु यसरी खनाएँ। अब यसलाई चट्ट पोको पार्नुपर्छ साथीहरू। यहाँ राखेँ पोका, अनि यहाँ सजना दिदीको पनि छ है, अनि टिप्नु हुँदैछ यस्तो पानी झरीमा भए पनि साथीहरू। हजुरहरू त मजाले है तातो तातो चिया पिउँदै बसिराख्नु भएको होला होइन। हामी चाहिँ यहाँ हेर्नुहोस् न यस्तो तोड्नुपर्छ है ल, लाल पत्ती हो यो चाहिँ साथीहरू। पत्ती दिने भनेको है हाम्रो जग्गा भन्ने चाहिँ घटेर 15 मात्रै हो है। यस्तो है, सधैँ त हामीले यो मेलैतिरबाट पनि कति कति दुईवटा तिनवटा पोकाहरू लान्थ्यौँ साथीहरू। अहिले त यिनीहरूलाई पनि भेट्दैछ, सिन्दुरेले खाएर चाहिँ यस्तो, सिन्दुरेले खाएर चाहिँ यस्तो बनाइदिन्छ साथीहरू, यी कालो कालो है, टुप्पादेखि मर्दै मर्दै आउँछ साथीहरू। म देखाउँछु हजुरहरूलाई, यी यस्तो है कक्रक कक्रक बनाइदिन्छ साथीहरू। नहानौँ भने पनि यो सिन्दुरेको रोग है सबै सबै जग्गा छरिसकेको छ है, भाइरस जतिकै छ, केही दबाईहरूले सुटै गरेको छैन। सिन्दुरेलाई मारेको भन्छ साथीहरू है, घाँसै ठहरै मरिदिन्छ है, हेर्नुहोस् त। अन्त त्यही भएर क्या हामी पनि एकदमै हरेस लागिरहेछ अहिले त कामहरू गर्नु पनि। पानी झरी नभनिकन र पनि हामी है करले भए पनि यहाँ करले हो कि रहरले हो कि होइन टिप्दैछौँ। मजबुरीको नाम नै सुक्रिया भनेको जस्तै साथीहरू क्या। यस्तो छ है हाम्रो ल गेल कमानमा चाहिँ पत्तीहरू यो जग्गामा मात्रै हो अलिक भएको। दबाई हान्यो भने बा यिनीहरू पनि मर्छ। अब हेर्नुपर्छ नेक्स्ट टाइम है साथीहरू, दबाई हानेपछि रिजल्ट कस्तो आउँछ है त्यहाँदेखि चाहिँ थाहा हुनेछ। अहिले त यतिको आउँदैछ पत्ती है साथीहरू, यतिको त छ नि त पत्ती। आज चाहिँ अब यहाँ दबाई हान्छ अरे नि त है, हेरौँ नि, हेरौँला नेक्स्ट टाइम है मर्ने हो कि आउने हो कि है। फर्क्यो भने त ठिकै छ नि त साथीहरू है, बाख्रा काम गर्नु जानुपर्ने केही हामीलाई जरुरतै पर्दैन होइन। यहीँ ठिका बिगा हाम्रो भयो भने त अब सधैँ हामीलाई कस्तो 6 बजीहरू लाउँथ्यो होइन, पत्ती कस्तो आउँथ्यो, 6 बजीमा हामी आउँथ्यौँ, डबलहरू गर्थ्यौँ होइन। के गर्नु अहिले त यस्तो रोगहरूले भेट्दैछ, यता घट्टेमा पनि सरिसकेको छ। अन्त दबाई हान्नै पर्यो है, के गर्नु, सरकारहरूलाई पनि मजबुरी छ, कतै फर्किन्छ कि भनेर होला। त कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने भनेर है टेन्सन छ हौ, टेन्सन। फेरि पनि भरियो साथीहरू, यो चाहिँ आछाम घाँस हो है। अब हामी यहाँ अलिक माथि आइपुग्यौँ, अलिकति भए पनि पानी रह्यो है।
कामदारी दाजुहरू पनि रुमिरहनु भएको छ हाम्रो गाइडमा। बिजोग भयो पानी परेर ऊ माथि पुग्यो हाम्रो निनी नानाहरू। घरि जुगाले टोक्छ है सजिना दी, घरि पानीले भिज्छ। त्यो साथी हो तल्लो ग्रुपकोहरू आउँदैछ है, टिप्दै टिप्दै तिनीहरूले पनि सक्नु आँटेछ। हामी यहाँ बिचमै छौँ। आज हाम्रो मेलो नतुर्ला जस्तो भयो है। मन्जु दिदीलाई बोलाएको पनि आएन रहेछ, धोका दियो हाम्रो मन्जु दिदीले। अनि हाम्रो कामदारी है गेलको सञ्जय दाजु है। अब हामी यहाँ माथि पुगेर चाहिँ तौलाई हिँड्नेछौँ साथीहरू। हुन्छ आए आए, हामीले सुनेन नि त है। ल साथीहरू अब हामी चाहिँ तौलाई गएको है। तौलाई चाहिँ धन्न तलै मिलाएछ है सेलेले भन्ने ठाउँमा साथीहरू। ल निस्किँदैछौँ हामी अब है। यहाँतिर पोकाहरू बटुल्दै बटुल्दै जानुपर्ने हुन्छ। गम्बुटहरू हेर्नुहोस् हिलो भएको यस्तो हुन्छ कि, यस्तो चिप्लो बाटो छ। यसरी पोका पोका बोकेर जानुपर्छ। अर्ग्यानिक सिँढी हेर्नुहोस् है ढुङ्गाको, हामीले टेकेर टेकेरै छाप बसेको छ, यसरी खुड्किलो खुड्किलो भएको छ। पुरानो उहिलेको बाटो हो यो, बाजे बोजूले बनाएको। ऊ पर पुग्यो साथीहरू। ल साथीहरू के कस्तो लाग्दैछ है हेरेर कमेन्ट गर्नुहोला। हामी चाहिँ यहाँ आइपुग्यौँ 1400को है अगाडिपट्टिको भएको। हाँ यस्तो है, निनीहरू अघि आयो। ल तौलाइको ट्र्याक्टर आयो साथीहरू, यहाँनिर तौलिने है। यस्तो छ है, यहाँ घुमाउँदैछ ट्र्याक्टर है। ल साथीहरू यहाँ तौलिन्छ है पत्ती। अब तौलेर चाहिँ हामी घर जाने। यसरी बोरामा क्रेटमा है हाल्नुपर्छ तौलिनु लागि। यहाँनिर चाहिँ यो बाँसमा डोरी लगाएर तौलिन्छ। सबले यस्तो बोरामा हाल्नुपर्ने हुन्छ, सजिलो हुन्छ है पानी झरीको पत्ती चाहिँ। ल यसरी सबै बोरामा ग्वाप ग्वाप बोरीमे डालो। ल अब चाहिँ यहाँ काँटाहरू पनि झुन्डाउँदैछ। ल साथीहरू आज घटेले अलिकति आश देखाएको छ यसरी है, 10-12 है पाउँदैछ। ल साथीहरू है हामी यसरी पत्ती तौलेर आइसक्यौँ है। यहाँ अगाडि लुगाहरू हल्का घामको टकाएर चाहिँ सुकाइराखेको छौँ है। ल्याप्टीहरू भिजेको यस्तो ल्याप्टी सिसा है, लुगाहरू पुरा चाहिन्छ हामीलाई। यहाँ छ दिलीप बाजेको दोकान अगाडि है, जे किन्दा पनि हुन्छ। अनि चाहिँ यहाँबाट गएर चाहिँ भित्र यहाँ मन्जु दिदीको घरभित्र जाने यस्तो छ है 1400 गाउँ चाहिँ। ल अब भित्र पस्दैछु है, यहाँ साथीहरूले बोलाउँदैछ। अर्ग्यानिक गेट छ है साथीहरू, मजाले है बाटाको ट्याक्कै खोलेर चाहिँ यहाँ है चट्ट अल्झाएर है म चाहिँ यहाँ अगाडि बढ्दैछु। यहाँ किचनमा यहाँ धुप्पीहरू देखाउँदै हजुरहरूलाई है, यो सबै बिक्री गर्ने। आए आए फेरि जानुपर्छ नि त है खाएर। खानु पनि थालिसके साथीहरूले। आज हाम्रो लट्याङ पट्याङ हतारमा यस्तै भयो है साथीहरू। अचानक खासै हाम्रो घर घरमा थियो खाजा, तर आज मेलो तलै रहेकोले गर्दा यसरी है फास्टफुडहरू बनाएर खानु पर्यो। तर पनि मन्जु दिदीले भात पनि दिएको छ बिचरा, हतार पतार पकाएर घिउ सिबी अचार अनि गुन्द्रुकको रस अनि यहाँ रहेको छ फिङ्गर है, वाइवाईको सुप है।
अनि why why.
आमा भेराइटी त पुरै रहेछ है, भए पनि हाम्रो मन्जु दिदी जाँगरिलो छ। यहाँ प्याज र टमाटरको चटनी अनि यहाँ साथीहरूले सुरु पनि गर्न थालिसक्यो खानु है। लु है साथीहरू हामी त खायौँ है। लु मन्जु दिदी पनि खानु। हाम्रो मन्जु दिदीको किचन 3-4वटा छ, जता बस्दा पनि हुन्छ, घरै बेसी यता उता है। गोर्खे खुवाइ पो छ साथीहरू एक ठाउँै। आम्बो हेर्नुहोस् है, आमामा लक्ष्मी थापाको भात त खतरा छ है, एक थालै दिएको छ हुनु पनि है, थप्नै नपर्ने। खाए ल भन्नु पनि भएको छैन साथीहरूलाई है। अब चाहिँ खाएको हामी पनि। ल साथीहरू कस्तो लाग्यो मेरो आइटम? एक नजर यहाँ राजेश दाजुको है फुलहरू देखाउन चाहे मैले। हेर्नुहोस् न आमामामा इस्कुसहरू है फल्न आँटेको छ मचान भरिभरि। यतातिर है पुरै छ मदरबुस है दमाई दानाको। यहाँ बच्चाहरू छ बिरुवाहरू है। यता के मल्लियाहरू।
यो चाहिँ सबै गोलक्रिस हो है। यसरी यसलाई चाहिँ डल्लो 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 पिस बनाउनुपर्छ। हेर्नुहोस् त है, पुरा बिक्री गर्नुहुन्छ नि त यहाँ है राजेश दाजुले। यस्तो बनाएको छ है यहाँ भित्रभित्र पनि छ सेट हाउसभित्रतिर। यहाँ पनि देखाउन चाहे। हेर्नुहोस् यी कटिङहरू यसरी है राख्नुपर्छ, यसरी राख्नुपर्छ बलौटामा। यसलाई हल्लाउनै हुँदैन, पानी हाल्दा पनि एकदम कम्ती है झिन्झिरीले सरारारा हाल्नुपर्ने हुन्छ। हल्लियो भने यो सबै मर्छ है साथीहरू। यसरी ऱ्याक बनाएर चाहिँ यसरी यहाँ क्यामेलियाको कटिङहरू पनि है यसरी राखेको छ। यो सबै पट पट यसरी राखेको छ साथीहरू, देख्नुभयो त है धुप्पीको भेराइटी है। यो चाहिँ गोल्ड क्रिस हो साथीहरू है, बेसी यो नै चल्छ अरू भेराइटी भन्दा साथीहरू है, एकदमै पुरा बिक्री हुन्छ। ल मैले हजुरहरूलाई देखाएँ यसरी है। ऊ परतिर पनि लान्छु देखाउनु है। यो चाहिँ घाममा राख्नुपर्ने हुन्छ है, यसरी हल्का गोल्डन कलर आउनुपर्छ साथीहरू है। हेर्नुहोस् त आमामा कसलाई चाहिएको छ है धुप्पीहरू हजुरहरूले किनेर लान सक्नुहुनेछ। यहीँ चाइनिज पाइन है, लन्डन पाइन, ठुलो सानो है सबै क्वालिटीको छ यहाँ। कस्तो कस्तो लानुहुन्छ। यो चाहिँ है 1400 भन्ने गाउँ हो है। हामी एउटै गाउँ समाज छौँ। हामी चाहिँ माथि पर्छ घर। यहाँ है घट्टेमा मेलो रहेकोले गर्दा साथीहरू यहाँ आयौँ। यहाँ माथि माथि हेर्नुहोस् लिङ लिङ बस्तीहरू है, यहीँ देख्छ यहाँबाट। अलिकति है फकी लागेकोले गर्दा देख्न गाह्रो परिरहेको छ। मकै सिमीहरू पुरै हुन्छ यहाँतिर साथीहरू। हेर्नुहोस् न घाम लागेको चराहरू पनि घाम तापिरहेको छ नि त जिरेलीहरू है। तल्लो स्टेप देखाउँछु ल म हजुरहरूलाई। यतातिर यो चाहिँ है मसिनो मसिनो छ साथीहरू। यो चाहिँ हल्का है अलिक सानो साइज हो, माथिल्लो ठुलो साइज। अनि यहाँ अगाडि पनि छ। यो चाहिँ अलिक ठुल्ठुलो है, यो चाहिँ रेडी छ भइसकेको। जत्रो साइज भन्दा पनि यहाँ पाउनुहुनेछ हजुरहरूले। प्याल्सिन पाइनहरू पनि छ है। यसरी यहाँ हाम्रो इन्टरनेसनल फ्लावर सुनाखरी है, फुलेको छैन। ल यस्तो छ है ल साथीहरू। यो चाहिँ साथीहरू है सिल्भर पाइन हो है, कलरै यस्तो हुन्छ, फुस्रो उडेको जस्तो। यो अर्कै भेराइटी हो, यस्तो हुन्छ साथीहरू। ल सिल्भर पाइन। छाता एकछिन सुकाएको। यहाँ चाहिँ साथीहरू फेरि है क्यामेलियाको बजार छ। यो सबै है बिक्री गर्ने हो राजेश दाजुको। यसरी यहाँ चट्ट यसलाई है पानीमा राखिरहेको छ। हेर्नुहोस् त है, भोलिसी फुल्दा कति दामी देख्छ कि यो प्लास्टिक जस्तै देख्छ है, मजाको कलर कलरको हुन्छ। होइ ल आए, यस्तो छ है साथीहरू। एक नजर यहाँ उर्मिला साथीको घरमा है आइपुगेँ म। यस्तो छ है मजाले अर्ग्यानिक बाटाले बारेको है कटेरो। अनि यहाँ आँपहरू पुरा फलेको छ। बेच्ने आँप हो यो। कसरी किलो दिन्छ योपालि चाहिँ? 60। ल है साथीहरू, यी दिलीप बाजेको आँपहरू। अब अलिक टाइम भएको छैन अहिले है। अलिक 60 रुपियाँ केजी रे है। पुरा बेच्छ यहाँ। ए पुरा फलेको छ, ठुल्ठुलो हुन्छ यहाँ आँप चाहिँ। अहिले चाहिँ अलिक है टाइम भएको छैन। ऊ तलतिर झन् कति फलेको छ। यहाँ चाहिँ यहाँ पनि त्यस्तै छ धुप्पीको बजार बजार है, किसिम किसिमको क्याक्टसहरू है। यसरी मजाले टायरको यो विनयले बनाएको होला है, टायर दोकान छ नि त, त्यही भएर यतातिर पनि टायरको कला देखाइरहेको छ। मौरीहरू पनि रहेछ है। यस्तो छ यहाँ है। म चाहिँ यहाँ गल्ली गल्ली आएँ है। यहाँ पहिला यो टपमा माछा पाल्थ्यो, अहिले चाहिँ पालेको छैन बर्खा भएकोले गर्दा। मौरीको डुरहरू यसरी राख्छौँ। हेर्नुहोस् त दुलोबाट कति मजाले निस्केको, सेफ्टी एकदमै पहिला पहिलाकै किचनहरू यस्तो हुन्छ शीतल है। यहाँ फुलहरू पुरै बिक्री गर्छ। दमाई दानाको बिउहरू पुरै छ। भोलि है सिजनमा चाहिँ एकदमै दामी फल दिन्छ, रातै रातै है, चेरी जस्तै हुन्छ है। हेर्नुहोस् त आँपको रुख कत्रो छ है। आमामामा, यो चाहिँ ठुल्ठुलो खालको आँप हो। यहाँ चाहिँ पुरा बेच्छ नि त दिलीप बाजेले है। झुम्पा झुम्पा छ साथीहरू, हेर्नुहोस् त, मुकै अमिलो भयो। यसरी फलेको छ है ल साथीहरू, पुरा छ। यहाँ मैले हजुरहरूलाई देखाएँ, हेर्नुहोस् त पर पर पनि झुम्पा झुम्पा कति फलिएको, आमा मुकै अमिलो भयो साथीहरू। ल यहाँ पनि देखाएँ। पहिला पहिलाको ओल्ड घरहरू है, यसरी माटोले मजाले लिप्थ्यो है। अनि चाहिँ चट्ट कमेरो माटोले है, मुनि अलपटले पेटीहरू दसैँ तिहारमा है मजाले लिप्थ्यो। अहिले यहाँ एउटा मात्रै है चिनोको रूपमा छ साथीहरू है। अहिले यसरी नै जग्गा जग्गा होमस्टेहरू बनाएर है प्रदर्शन गरिरहेको छ जग्गा जग्गामा। ल साथीहरू, के कस्तो लाग्यो हजुर? केले खायो खायो हाम्रो गेल कमानको पत्तीहरू बनाए सबै के हो यो है, झाडु जस्तै भएको यस्तो भएको छ साथीहरू। छैन किराले खाएको हो कि यो भाइरस हो कि है, टावरले पो हो कि दबाईले पो हो कि नफापेको है। यो चाहिँ एकदम साइन्टिस्ट लिएर पत्ता लगाउनु पर्ने छ है। एकदम है खाडी मुलुकतिर जाला जस्तो भइसक्यो अब हामी पनि संसार छोडेर हामी पनि सिक्किम जानुपर्छ हौ। ए अब गाछहरूले त बाई बाई भन्दैछ, बिदा तिमीहरू जा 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 भन्दैछ नि त। अनि 4 नम्बरतिर अलिक आएको छ, छैन योपालि हाम्रो बिगा सुक्खा सुखी झ्यार मात्रै हरियो देख्दैछ, सुइरो भने छैन है, पट्टै पट्टै छैन। कहिले चाहिँ आउनु अब यो, यति बेला पनि नआएको, अब त झन् के होला र। मेन आउनुपर्ने पत्ती यति बेलै हो। एक नजर मैले देखाइदिएको दृश्य बाटै बाटो भए पनि। ल साथीहरू, अब चाहिँ हामी तौलाई आइपुग्यौँ है। हामी यति रहेको थियो है घट्टेको मेलो। ल साथीहरू, के कस्तो लाग्यो आजको यो मेरो भ्लग है? हजुरहरूले हेरेर अवश्य नै कमेन्ट अनि माया साथ सपोर्ट दिइराख्नुहोला भन्दै सबै सबै साथीहरूलाई है बिदा चाहँदै यो मेरो भ्लग यहीँ राख्दछु। फेरि पनि अर्को भ्लग लिएर उपस्थित हुनेछु साथीहरू है। सबै सबैलाई बाई बाई।